सर, आज केसको क्लास हो यो आज चाहिँ?
अकाउन्ट्स। अस्ति हामी अकाउन्टिङ फर मटेरियल्स पढिरहेको थियौँ नि त अस्ति हामी, होइन? लिफो फिफो अस्ति हामी लिफो फिफो पढिरहेको होइन? सब नयाँ हो आज? सबै नयाँ हो आज कि म्यानेजमेन्टको होइन?
म्यानेजमेन्टको सबै नयाँ छैन।
ओके ल, ओके, हामी पेरियोडिक अस्ति हामी पढ्यौँ, अब पर्पेचुअल है त। पेरियोडिक र पर्पेचुअल दुईटा हुन्छ भनेको थियो। इनकेस कसैले त्यो दिन आएको छैन भने चाहिँ पछि हामी फेरि रिभाइजमा गरौँला है। आज अब फेरि तिमीहरूलाई फेरि अब मैले पेरियोडिक पढाउनु थालेँ भने फेरि अर्को पर्पेचुअलको टाइम नहुन सक्छ, त्यही भएर we will continue from perpetual today. पर्पेचुअलमा पनि मैले तिनवटा हुन्छ, एउटा हुन्छ फिफो, फिफो भनेको फर्स्ट इन फर्स्ट आउट, अर्को हुन्छ लिफो र अर्को वेटेड एभरेज। अब तिनवटा मध्ये कुनै एउटा आउने हो। मैले भनेको छु है कि पेरियोडिक आउँछ कि पर्पेचुअल आउँछ। पर्पेचुअललाई क्वेसनमा स्टोर लेजर भनेर सोध्छ है। स्टोर लेजर बनाऊ भनेपछि चाहिँ जहिले पनि पर्पेचुअल हो भनेर बुझ्नु पर्यो। अब तिमीलाई फिफो पनि आउन सक्छ, लिफो पनि आउन सक्छ, वेटेड एभरेज पनि आउन सक्छ। मैले जेनरल अब एउटा सानो इक्जाम्पल लेखिहाल्छु यहाँनिर तपाईँहरूलाई सजिलोको लागि। वैशाख 1 सानो एउटा क्वेसन ल, पर्चेस, सरी ओपनिङ स्टक दिउँ न पहिला ल। ओपनिङ स्टक 300 युनिट्स, पर्पेचुअल चाहिँ गराउनु लाग्यो ल, एट रुपिज 50। फेरि वैशाख 3 purchase 500 units at rupees 60। वैशाख 5 मा फेरि पर्चेज गर्यो 300 units at the rate rupees 70। वैशाख 8 मा इस्यु गर्यो 600 युनिट्स र वैशाख 20 मा गर्यो फेरि पर्चेस 300 युनिट्स अथवा 400 युनिट्स। यसरी धेरै क्वेसन आउँदैन, पहिलाको जस्तो लामो लामो क्वेसन आउँदैन। अहिले 5 मार्क्सको, पहिला पहिला 5 मार्क्सको हुँदा अलि धेरै क्वेसन हुन्थ्यो भने अहिले चाहिँ थोरै क्वेसन आउँछ। तर क्वेसनमा के सोधिदिन्छ भने रिक्वायर्डमा store ledger under FIFO method अथवा लिफो पनि सोध्न सक्छ, जे पनि एउटा आउने हो, तिनटै आउँदैन अन्डर फिफो मेथड। अब तपाईँहरूलाई ध्यान दिएर हेर्नु ल, store ledger under FIFO method सोध्यो भने यहाँ मैले भने याद गरेँ ल, स्टोर लेजर भनेको जहिले पनि पर्पेचुअल हो, पेरियोडिकबाट गर्न पाइँदैन, भनेको फर्म्याट बनाएर गर्नु पर्यो। पर्पेचुअल र पेरियोडिकमा के हुन्छ भने पर्पेचुअल चाहिँ यसरी डेट वाइज बेच्दै बेच्दै आउने किन्दै आउने हुन्छ, अनि पेरियोडिकमा चाहिँ एकैचोटि सेल्स दिएको हुन्छ अनि घटाउँदै जान्छ। जस्तो मैले तिमीहरूलाई अब एउटा अहिले एकछिनमा फेरि चाहियो भने पेरियोडिक पनि अलिकति एउटा सानो इक्जाम्पल दिन्छु, अस्ति छुटेकोहरूलाई अलिकति सानो एउटा दिउँला, अहिले भ्यायो भने पर्पेचुअल हेरौँ ल। अब पर्पेचुअलमा के गर्नु पर्यो भने पहिला यो क्वेसन छ, यसलाई मैले यो कहीँबाट इक्जाम्पल बुकको सारे होइन, मैले एउटा इक्जाम्पल लेखाएको है ल। अब तिमीहरूले यसलाई फर्म्याट बनाउनु पर्यो भने यो स्टोर लेजर अन्डर फिफो मेथडको फर्म्याट भनेको चाहिँ यहाँ अलिकति अप्ठ्यारो भयो, अब कहाँ लेख्ने त मैले माथि लेखौँ, माथि लेख्दै जान्छु गर्दै जान्छु ल, हेर्नु ल कसरी गर्ने, बुझेन भने सोध्नु ल। स्टोर लेजर अन्डर फिफो एउटै क्वेसनलाई म लिफोबाट पनि गर्छु, वेटेड एभरेजबाट पनि गर्छु ल, यही क्वेसनलाई ल। डेट अलि लामो बनाउँछु अहिले, पार्टिकुलर
पर्पेचुअल त के भन्छ अरे कोर्सबाट हटाएको छ जस्तै लागेको छ, सरले त्यही भन्नुभएको छ हामीलाई क्लासमा, पर्पेचुअल मेथड कोर्समा छैन भनेर।
त्यस्तो भ्रममा नपर्नुहोस्, अस्ति भर्खर पनि जाँच्नु आएको छ है, त्यो सरलाई पढाउनु अल्छी लाग्यो भने अनि अनेक भन्छ। तपाईँसँग बुक छ? बुक
छ।
बुकमा हेर्नु त पर्पेचुअल छ कि छैन?
बुकमा छ, तर सरले भन्नुभएको थियो कि पर्पेचुअल मेथड कोर्समा छैन, पढ्नु पर्दैन, त्यो इम्पोर्टेन्ट पनि छैन, सोध्यो भने पेरियोडिक मात्रै सोध्छ भनेर भन्नुभएको थियो हामीलाई त।
जाँचमा आयो भने चाहिँ मलाई गाली गर्ने होला है। सरले पढाइदिएन, आयो जाँचमा। ओके, ल एकछिन ल, यस्तो हुन्छ है फर्मेट, एकैछिन ल। ल, क्वेसन ब्याङ्क छ तपाईँसँग? क्वेसन ब्याङ्क छ?
छ।
त्यसमा तपाईँले पेज नम्बर 227 पल्टाउनु त एकचोटि।
227, एकछिन।
पल्टाउनु त एकचोटि, सबैले पल्टाउनु पर्दैन, उहाँलाई पल्टाउनु। त्यो 2080 को क्वेसन देख्नुभयो त्यहाँ? देख्नुभयो?
अँ, देखेँ, 2080मा पर्पेचुअल। तर सरले चाहिँ हामीलाई यो पर्दैन भनेर पढाउनु नै भएको थिएन, त्यही भएर सोधेँ।
त्यही हो क्या। अनि स्टुडेन्टले पढाएकै छैन भन्छ, पछि अनि के अरे सरले पढाउनु पर्दैन भन्छ, सजिलो भयो नि त, सरलाई त पढाउनु परेन नि, सजिलो भयो नि। यो आउँदैन त्यो आउँदैन भन्ने कुरै हुँदैन कि, किनभने यहाँ पहिला योभन्दा अगाडि अहिलेसम्म इन्डाइरेक्ट कहिले पनि आउँदैन भनेर पढाउँथ्यो, पढाउँदैन थियो। अस्तिको पालि इन्डाइरेक्ट मेथड आइदियो क्यास फ्लोमा। ओके, त्यही भएर यो आउँदैन त्यो आउँदैन भन्ने नै हुँदैन, क्वेसन बनाउने मान्छे होइन। योभन्दा अगाडि अहिलेसम्म प्रायः जस्तो क्वेसनमा एप्लिकेसन एलोटमेन्ट आएको छ, फर्फिचर आएको छैन। अब फर्फिचर आउँछ योपालि, हेर्नुहोस् तपाईँहरू, ल हेर्नु, फर्फिचर भएको क्वेसन आउँछ योपालि। अब क्वेसनमा तपाईँले यहाँनिर हेर्नु है, पहिला डेट वैशाख 1, वैशाख 1 मा ओपनिङ स्टक, ओपनिङ स्टक कहीँ पनि नराख्ने, यहाँ रिसिप्टमा पनि राख्न पाइँदैन, इस्युमा पनि राख्न पाइँदैन, डाइरेक्ट ब्यालेन्समा राख्ने। याद गर्ने ल, 300 युनिट्स राख्ने, 50को रेटमा छ, 300 इन्टु 50 भनेको 15,000। यसलाई बन्द गरिहाल्नुहोस्। एउटा डेटको सकिने बित्तिकै बन्द। नेक्स्ट वैशाख 3, वैशाख 3मा पर्चेज, पर्चेज भनेको रिसिप्ट हो, आउने हो कि जाने हो भन्नु त? आउने हो नि।
पर्चेस भनेको रिसिप्ट
हो, रिसिप्ट हो। पर्चेज भनेको आउने हो, रिसिप्ट हो। इस्यु भनेको इस्यु नै हुन्छ, अथवा सेल्स भनेको इस्यु हो। रिसिप्टमा राख्ने, रिसिप्ट कति भन्दा 560 30,000। ओके, अब यसलाई के गर्ने भन्दा पर्चेज गर्दा चाहिँ याद गर्ने ल, पर्चेज गर्दा त माथिको जे छ पहिला सार्ने, यो लगेर मुनि राख्ने, यो लगेर यहाँ मुनि राख्ने, 560 30,000। एउटा डेट सक्यो, बन्द गरिहाल्ने। याद गर्ने ल, ओपनिङ स्टक यहाँ राख्यो, पर्चेज भनेर रिसिप्ट हो यहाँ राख्ने, अनि माथिको सार्ने, रिसिभ गर्दा चाहिँ जहिले पनि यो मुनि लगेर राख्ने। अब यो मैले दुईटा गरेँ, यहाँ हेर्दै जाउँ ल, वैशाख 1 र 3 सक्यो, यो दुईटा मेट्दै। ल हेर्नु, मैले यहाँ गर्दै गएँ ल। वैशाख 5, वैशाख 5 मा फेरि पर्चेज, फेरि पर्चेज भनेको पर्चेज भनेर रिसिप्टमा राख्छ, 300 एट the rate 770 21,000। Purchase गर्दा के गर्ने त, माथि जे छ सार्ने, यो लगेर मुनि राख्ने। लिफो भयो नि एउटै हो, फिफो भयो नि एउटै हो है, सार्ने प्रोसेस चाहिँ एउटै हुन्छ। यो पनि बन्द गर्नु। नेक्स्ट, यो पनि सक्यो। अब आयो वैशाख 5 मा इस्यु। अब आयो मेन इस्यु है, वैशाख 8 मा इस्युड, इस्युड कति छ? 600। ल हेर्नु, 600 इस्यु गर्नु पर्यो, इस्युमा हाल्ने, रिसिप्टमा होइन। इस्यु गर्दा चाहिँ के गर्ने भन्दा जहिले पनि फिफो हो भने माथिबाट इस्यु गर्दै आउने, लिफो हो भने तलबाट इस्यु गर्दै जाने। फिफो भने माथिबाट आउने भनेको 600 इस्यु गर्नु पर्यो भने पहिला के गर्नु पर्यो? पहिला 300 इस्यु गर्यो माथिबाट है, 300 पठायो भनेको। अब चाहिँ पुगेन, फेरि कुनबाट गर्ने भयो? योबाट। योबाट गर्दा फेरि कति हुने भयो? 300, त्यसको रेट 60, 18,000। यसरी। अब बुझ्यो इस्यु?
बुझ्यो।
ओके, 600 गर्नु छ भने पहिला 300 गर्यो, यहाँबाट 300 गर्यो। ओके, अब यहाँ बाँकी छ?
त्यहाँ बाँकी छैन।
छैन, यसरी खाली छोडिदिउँ। 500मा 300 गयो, बाँकी छ 200।
200।
60, 12,000। यो पुरै बाँकी छ, पुरै लेख्नुहोस्। यो पनि सक्यो। अब अर्को आयो नेक्स्ट, वैशाख 20मा पर्चेज। पर्चेज मैले के गर्ने भनेको थिएँ? ल रेट लेख्न बिर्स्यो। पर्चेजमा रेट हुन्छ है 30। ल हेर्नु, पर्चेजमा चाहिँ के गर्ने भन्दा रेट यहाँ युनिट्समा लेख्ने 400, 30, 12,000। पर्चेज गर्दा के गर्नुपर्छ भनेको थिएँ मैले? यो सार्ने। पर्चेज गर्दा माथिको जे छ त्यही सार्ने, यो लगाएर मुनि राख्ने, सक्यो। अब क्वेसनमा तल बाहिर लेख्ने, टेबल बाहिर क्लोजिङ स्टक भनेर। क्लोजिङ स्टक भनेको लास्टमा बचेको वैशाख 20मा जति बाँकी थियो त्यति लेख्ने, यति। यसलाई क्लोजिङ स्टक भन्यो। 200 units at the rate rupees 60 equals to 12,000। 300 units at the rate rupees 70 21,000। 400 units at the rate rupees 30 12,000। अब कति भयो त? 12 र 21 33, 33 र 12ले 42, 45,000। 45,000 आयो क्लोजिङ स्टक। अब त्यसरी नै कस्ट अफ गुड्स सोल्ड निकाल भन्यो भने चाहिँ, कस्ट अफ गुड्स सोल्ड निकाल भन्यो भने चाहिँ यो इस्युड कोलमको जति छ सबै लेख्ने, यहाँभरिको सबै लेख्ने। कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ 300 युनिट्स एट the rate, यहाँ माथितिर छ भने त्यो पनि लेख्ने है, यो डेटको मात्रै होइन, पुरै यहाँभरिको 300 units at the rate 50 15,000, 300 units at the rate 60 18,000 भनेपछि 15 18 33,000। बुझ्यो?
बुझियो।
ल ओके, अब तपाईँहरू ओके मैले भनेको क्वेसन हेर्नु होला, पेज नम्बर त्यही 227मा पल्टाउनु त, फिफो गराइहाल्छु पहिला। पेज नम्बर क्वेसन ब्याङ्कको पेज नम्बर 227 पल्टाउनु ल। पेज नम्बर 227 2080को ग्रेड इम्प्रुभमेन्ट इक्जाम भन्ने छ। चाहिन्छ भने यसो स्क्रिनसटहरू लिएर राख्नु ल, म गराउँछु, हेर्नुहोस्। Okay, 14 number 2080 grade improvement exam, page number 227। त्यहाँ क्वेसनमा सोधेको छ स्टोर लेजर अन्डर फिफो। यसलाई फर्मेटमा हाल्नुहोस्, date, particulars, receipt, issued, balance, quantity, rate, amount, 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 receipt, issued, balance, date, particulars. Okay, सबैभन्दा पहिला भाद्र 1 पर्चेज। पर्चेज कहाँ लेख्नुपर्छ अरे?
रिसिप्टमा।
रिसिप्टमा लेख्नु पर्यो। रिसिप्टमा लेख्दा 4000, 3को रेटमा 12,000। अनि माथिको सार्ने भनेको थिएँ, माथि केही छैन, यो लगाएर त्यहाँ राख्ने, बन्द। एउटा डेट गर्ने बित्तिकै बन्द गर्ने। भाद्र 8 पर्चेज, पर्चेज कति गर्नु पर्यो? 6000। पर्चेज भनेको यहाँ 6000, 5को रेटमा 30,000। भनेपछि अब के गर्ने भनेको थिएँ, माथिको सार्ने, यो लगाएर मुनि राख्ने, यो पनि सक्यो। भाद्र 15, भाद्र 15मा इस्यु गर्नु पर्यो। इस्यु गर्दाखेरि फिफो है, इस्यु 3000 गर्नु पर्यो रे। यहाँबाट गर्न मिल्छ मिल्दैन? 3000 मिल्छ मिल्दैन भन? 3000 माग्यो कसैले भने पठाउनु मिल्छ मिल्दैन यहाँबाट?
मिल्छ।
हो मिल्छ। 3000 गरिदेऊ, 3000 3को रेटमा 9000। यो 4000, 4000मा बाँकी छ कि सक्यो?
1000 बाँकी छ।
1000 बाँकी छ। 1000 3को रेटमा 3000। यो चलाउँदै चलाएको छैन, नचलाएको जस्तो छ त्यस्तै राख्ने, पठाएको घटाउने। भाद्र 27 लस, लस भेरिफिकेसन भयो। लस भनेको आउने हो कि जाने हो? लस भने
जाने।
जाने, जाने भने इस्युमा हाल्नु पर्यो। इस्यु कति गर्नु पर्यो? 200। यहाँबाट 200 गर्न मिल्छ मिल्दैन? माथिबाट गर्ने हो है फिफोमा।
मिल्छ त्यहाँबाट।
200 3को रेट 600। सक्यो कि बाँकी छ यहाँ?
बाँकी छ।
800 3 2400, 6000 जस्ताको त्यस्तै 5 30,000। अब यसलाई बन्द गरिदियो। अब हेर्ने, जस्तो अब त्यसले हामीलाई कस्ट अफ गुड्स सोल्ड सोध्छ, सरी क्लोजिङ स्टक नभने पनि लेख्ने। क्लोजिङ स्टक भनेको बचेको, क्लोजिङ स्टक भनेको कति बाँकी रह्यो? 800 3, 800 units at the rate 3 2400, 6000 units at the rate 5 30,000। भनेपछि कति भयो? यो त नजोडे पनि हुन्छ, यहाँ चाहिँ जोडिदियो, 32,400 आयो। अब कस्ट अफ गुड्स सोल्ड चाहिँ मैले यहाँको लेखा भनेको थिएँ, तर सकेसम्म यो लस चाहिँ कस्ट अफ गुड्स सोल्डमा नराख्ने, लस चाहिँ राख्न पाइँदैन, किनभने कस्ट अफ गुड्स सोल्ड गरेर त होइन नि लस भने, त्यही भएर यो मात्रै राखेको हुन्छ एन्सरमा, यो मात्रै आएको हुन्छ। हेर त, 3000 एट the rate 3 9000 गरे हुन्छ। ल यो आयो। अब सिमिलरली त्योभन्दा तलको क्वेसन तिमीहरूले हेर्नुभयो भने, हेऱ्यो भने देख्छौ त्यहाँ 2080को ग्रेड इम्प्रुभमेन्टमा अर्को तल सेट बीमा क्वेसन नम्बर 15मा हेर त त्यो क्वेसन एकचोटि के भनेको छ। ओपनिङ स्टक कहाँ राख्ने रे?
ब्यालेन्समा।
हो, यहाँ कहीँ राख्नु पर्दैन, डाइरेक्ट ब्यालेन्समा राख्ने, डेट बन्द गरिहाल्ने, 0.5 आइहाल्यो। त्यसपछि अर्को छ पर्चेज, पर्चेज यहाँ राख्ने, माथिको सार्ने, यो लगाएर राख्ने, अर्को एक आयो, 1.5 आइहाल्यो। अब अर्को क्वेसनमा फेरि पर्चेज भन्यो, पर्चेज फेरि यहाँ राख्यो, माथिको दुईटा सार्यो, अनि यो लगाएर यो पनि मुनि राख्यो। ओके, अब त्योभन्दा तल अर्को लेखाएको छ भाद्र 30मा इस्यु 1900, 1900 गर्नु परेपछि कुन कुन बेच्नु पर्यो? पहिला 700 बेच्यो फिफोमा है, 1900 700 बेच्यो पुगेन, फेरि 800 बेच्यो पुगेन, अझै 700 800 1500 भयो। अब 400 बेच्दाखेरि तलकोबाट बेच्नु पर्यो, 400 बेच्यो एट the rate 22 भनेपछि कुन कुन सक्यो? माथिको सक्यो, तलको नि सक्यो, हजारबाट हामीले कति कति बेच्यो?
400 सक्यो।
7 8 400 बेच्यो, 600 बाँकी छ, 600 एट the rate 22। बुझ्यो? बुझ्यो फिफो?
बुझ्यो।
ल okay, these are the methods of FIFO है, फिफो मेथड भयो। अब म तपाईँहरूलाई लिफोबाट गराउँछु फेरि एकछिन। यो मैले फिफो गरिदिएँ, लिफो। ल धेरै लामो लामो क्वेसन आउँदैन अचेल, 3 मार्क्स हो, पुरानो पुरानो भए चाहिँ 5 मार्क्स आउँथ्यो, अलि लामै हुन्थ्यो क्वेसन। अहिले चाहिँ छोटो छोटो क्वेसन आउँछ प्रायः। अब तपाईँहरूले त्योभन्दा तल पछाडि अर्को सेटमा पल्टाउनु भयो भने लिफो मेथडमा छ, त्यहाँनिर कहाँनिर छ भने 2079मा आएको छ, पेज नम्बर 229।
ओके, 229मा 79मा नै आएछ, 78मा आएको रहेछ, 77मा नै आएछ, लिफो मेथडबाट आएछ। ओके, पहिला के गर्छ ल हेर्नु है, लिफो मेथड। लिफो मेथडबाट गर्दाखेरि मैले अर्को एउटा पनि गरिदिउँला। लिफो मेथडबाट अहिले एउटा पहिला फिफो भइहाल्यो। LIFO store ledger under LIFO. Store ledger भनेपछि चाहिँ कहिले पनि पेरियोडिकबाट गर्न पाइँदैन, पर्पेचुअलै गर्नु पर्यो। यसरी नै फर्मेट बनाउनुपर्छ। Date, particulars, receipt, issued, balance. Page number 229, 2079, grade improvement exam, set B, question number 26 मा छ। ल डेट लेख, पार्टिकुलर लेख, रिसिप्टलाई तिनवटा बनाइदेऊ, क्वान्टिटी रेट अमाउन्ट, इस्युडको तिनवटा बनाइदेऊ, क्वान्टिटी रेट अमाउन्ट, ब्यालेन्सको तिनवटा बनाइदेऊ, क्वान्टिटी रेट अमाउन्ट। अब ओके, अब हेर है, 26मा पढ त, क्वेसनमा के भनेको छ? पहिला डेट ल्याएको छ छैन। ओपनिङ स्टक कहाँ राख भनेको थिएँ मैले?
ब्यालेन्समा।
ओपनिङ स्टक कहीँ राख्न पर्दैन, डाइरेक्ट ब्यालेन्समा राख्ने। 630 18,000 सकिहाल्यो। यो त तिनवटा क्वेसन दिएर चाहिँ एक मार्क्स आइहाल्यो, यति गरे ए तिनवटाको 3 मार्क्स। अर्को के भनेको छ हेर त, पर्चेज। पर्चेज कहाँ राख भन्यो?
रिसिप्टमा।
रिसिप्टमा राख्ने। 2035को रेट 70,000, माथिको सार्देऊ, जे छ त्यही सार्देऊ, तल लगेर राखिदेऊ, 2 मार्क्स आयो। ए धेरै आउँदैन, पहिलाको जस्तो लामो लामो क्वेसन आउँदैन। अर्को पढ, इस्युड। इस्युड 2200, 2200 गर्नु पर्यो। फिफो कि लिफो रे?
लिफो।
लिफो भने तलबाट बेच्नु पर्यो। 2200 गर्नु पर्यो भने यहाँबाट मिल्छ कि मिल्दैन हेर त, कति मिल्छ यहाँबाट?
त्यहाँबाट 2000।
यहाँबाट 2000 बेचिदिइहाल्नु, 2000 35 70,000। अझै पुगेन, अझै 200 बेच्नु पर्यो। 200 बेच्नलाई माथिबाट जाने, अब 230 6000। अब यो बाँकी छ कि सक्यो यसमा?
छ बाँकी।
बाँकी छ।
400।
400।
430 12,000। यो बाँकी छ कि सक्यो?
सक्यो।
ओके, अब सक्यो। यति भयो, क्लोजिङ स्टक लेखिहाल्ने। क्लोजिङ स्टक लेख्दा कति बाँच्यो हामीसँग? 400 units at the rate rupees 30 equals to 12,000 closing stock. Cost of goods sold भनेको यहाँको भनेको थिएँ मैले। कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि चाहिँ 2000 units at the rate 35 equals to 70,000, 200 units at the rate rupees 30 equals to 6000 भनेपछि 76,000। बुझ्यो? बुझ्यो?
बुझ्यो सर।
कसकोमा साउन्ड आएन हौ? साउन्ड आएको छैन मेरो?
आएको छ।
अनि कसरी च्याटमा त त्यहीँ लेखेको छ ऊ, हेर त। साउन्ड आएन, केही नि बुझिनँ भन्छन्। त्यो साउन्डै त्यो अनै गरेको छैन होला त्यहाँ। साउन्ड अन गर न। साउन्डमा काहीँ प्रब्लम आयो तिमीहरूको आफ्नोमा? यहाँबाट त अरूकोमा आइरहेको छ, तिम्रोमा कसरी आएन? हेर चेक गर राम्ररी, अर्कोबाट जोइन आउनु भयो। ल, अब यो लिफो मेथड भयो। अर्को पनि एउटा लिफोको गरिदिन्छु अनि मात्र वेटेड एभरेज गर्छु। हेर, त्योभन्दा तल तिमीलाई अलिकति फरकै क्वेसन हेरौँ त। क्वेसन नम्बर तिमीलाई अलि लामै क्वेसन गरिदिन्छु। 29 नम्बरको हेर त, 2075।
यत्रो धेरै आउँदैन, त्यही पनि मैले सिकाइदिन्छु। ग्रेड इम्प्रुभमेन्ट इक्जाम हेर ल। ओके।
Hello sir.
हजुर।
यहाँ सुन्नु नि।
भन्नु।
यो एकाउन्टको कहिले हिजोबाट भएको हो र?
होइन नि, अस्तिको हप्ता पनि पढाएको थिएँ 3 दिन।
अनि नाइ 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 नाइ, त्यो होइन कि यो हप्ताको चाहिँ भनेको क्या यो।
यो हप्ता हिजो क्लास भएन बाबु।
हिजो ए आजबाट स्टार्टिङ भएको हो?
यो विक चाहिँ
ए भनेपछि मैले ढिलो एटेन्ड गर्दैछु। हुन्छ हुन्छ सर। भोलि एकाउन्टकै छ है?
भोलि पनि अकाउन्टै हो।
यहीँबाट कन्टिन्यू जान्छ सर?
होइन, भोलि त नयाँ च्याप्टर पढाइहाल्छु।
नयाँ च्याप्टर जानुहुने?
अँ।
ए हुन्छ हुन्छ, त्यसो भए म त अलिक ढिलो एटेन्ड भएछु कि सो त्यही भएर म त के हो के हो भइदिरहेको क्या अब।
त्यस्तो नगर न, अब 6 बजे क्लास भने 6 बजे आइदेऊ न, नभए त कहाँ हो यो त फेरि यस्तो हो नि त, तिमीहरू कलेजमा पनि राम्ररी पढायो हुन्न, अनिखेर यहाँ पनि राम्ररी आएन भने त मिस भयो नि त तिमीहरू त।
अँ त्यही भनेको होइन, सन्डे मन्डे ट्युसडे एकाउन्ट के भनिराख्नु भएको थियो, अनि त्यही भएर यसो एटेन्ड भइदिउँ भन्नु ढिलो भइदिइहालेछ क्या अब।
अब सन्डे त सन्डे मन्डे ट्युसडे नै हो। ल अब एकछिन त्यहाँ बुझेको छैन भने यहाँबाट हेर्दै गयो भने बुझ्छ, हेर्दै जाउँ त्यहाँ एकछिन ध्यान दिएर बुझ्छ। हेर 29को क्वेसनमा क्वेसन ब्याङ्कको 2075 grade improvement exam page number 229। ल अब मैले के भन्छु?
यो के भन्छ सर, यहाँ सुन्नु त, यो सेटबाटै हो?
हो, सेट बुक हो।
ए सेटबाटै हो हजुर।
हो।
कन्टिन्यू सर हजुर।
ल अब यहाँ क्वेसन नम्बर 29मा 2075 grade improvement exam page number 229मा store ledger under LIFO भनेको छ। अब तिमीहरूले के गर्ने भन्दा पुस वानमा ओपनिङ ब्यालेन्स, ओपनिङ ब्यालेन्स चाहिँ कहीँ पनि राख्नु पर्दैन, डाइरेक्ट ब्यालेन्समा राख्ने, कहीँ नराख्ने, ब्यालेन्समा राख्ने। ब्यालेन्समा जति युनिट छ त्यति राख्ने। 1200 रेट 6 7200 सक्यो। एउटा डेट सकिने बित्तिकै यसलाई बन्द गरिदिने। अझै यति मात्रै इन्ट्री गरे पनि एक मार्क्स आउन सक्छ। पुस 5 पर्चेज, पर्चेज भने कहाँ राख्ने भनेको थिएँ मैले अघि, कहाँ राख्ने?
रिसिप्टमा।
रिसिप्टमा। 2000 7 14,000। रिसिभ गर्दा के गर्ने अरे, माथि जे छ तल ठ्याक्क तानिहाल्ने, 1200 6 7200, अनि यो लगेर मुनि राखिदेऊ। यो जति छ त्यो क्वेसनमा भएको जे छ त्यही मुनि लगेर राखिदेऊ, 2000 7 14,000। यसलाई बन्द गरिदिइहाल। एउटा डेट सकिने बित्तिकै बन्द गर। पर्चेस गर्दा केही गर्नु परेन है, रिसिप्टमा राखिदेऊ, मुनि लगेर राखिदेऊ। अर्को पैसा पुस 8मा इस्यु गर्यो 2000, 2000 गर्नु पर्यो। फिफो हो कि लिफो हो भन्दा लिफो हो। लिफो भने यहाँबाट 2000 गर्न मिल्छ कि मिल्दैन हामीले?
मिल्छ।
मिल्छ।
भनेपछि 2000 गरिदिइहाल्नु। 2000 गर्यो 7 14,000। अब अरूमा जानु परेन, माथि जानु परेन। यो 1200 हामीसँग बाँकी छ कि सक्यो?
बाँकी छ।
बाँकी छ।
1200 जस्तो छ त्यस्तै लेख्यो। यो 2000 बाँकी छ कि सक्यो?
सक्यो।
सकियो।
सक्यो। ओके, नेक्स्ट पुसमा 12 गते फेरि आयो पर्चेज। पर्चेज कहाँ राख्ने हो रे?
रिसिप्टमा।
रिसिप्टमा। रिसिप्टमा 800 unit at the rate 8 6400। Receive गर्दा केही गर्नु पर्दैन, माथि जे छ सारिदेऊ। 1200 6 7200, यो लगेर मुनि राख, 800 8 6400। यसलाई बन्द गरिदिइहाल। नेक्स्ट पुसको 20 गते, 20 गते के भन्छ भन्दा इस्युड भन्छ। इस्युड 700। यहाँबाट हामीले 700 गर्न मिल्छ कि मिल्दैन हेर त?
मिल्छ।
मिल्छ, 700 गरिदेऊ। 8को रेटमा 5600। यो बाँकी छ कि सक्यो? माथिको पुरै
त्यो सबै बाँकी छ।
बाँकी छ।
बाँकी छ। 1200 6 7200, 800मा सक्यो कि बाँकी छ?
बाँकी छ सर।
बाँकी छ 100 रुपियाँ।
100 बाँकी छ, 8 800। अब यसलाई पनि बन्द गरिदियो।
उसको 22 गते रिटर्न फ्रम डिपार्टमेन्ट, डिपार्टमेन्टबाट फिर्ता आयो भनेको, रिटर्न फ्रम भनेको अरूले पठायो भनेको। आयो कि गयो ल भन त यो?
आयो।
आयो। रिटर्न टु भन्यो भने चाहिँ पठाउने हो है, रिटर्न फ्रम भने चाहिँ आउने हो, आउने हो। कति युनिट्स आयो भन्छ पढ त, 100। एट the rate कति? 8, 800। अब यसलाई के गर्छ रे?
अब यो
उता ब्यालेन्समा लगेर त्यो त्यसको
पहिला सार्ने, पहिला सार्ने,
माथिको सार्ने अनि त्यसलाई पनि लगेर त्यहीँ तल लेख्ने।
हो, त्यसलाई पनि लगेर त्यहीँ मुनि राखिदिने। अब कहिलेकाहीँ चाहिँ कसै कसैले चाहिँ यो दुइटै 100 100 यहाँ रेट एउटै रहेछ सर, जोड्दै पनि हुन्छ भन्यो भने हुन्छ। रेट एउटै भएको बेला चाहिँ जोड्न पनि पाइन्छ, तर सँगै हुनु पर्यो सर, दुइटा सँगै सँगै भने 208 1600 गर्न पाइयो है। न होइन त्यो कन्फ्युज भयो सर नगर्ने भन्यो भने ओके, यसलाई यतिकै छोडिदेऊ। नेक्स्ट अर्को उसको 25 गते इस्यु गर्यो 500, 500 इस्यु गरेर कुन गर्छ पहिला ल भन त, कुन गर्छ पहिला? यो गर्यो
लास्टबाट
108 800 पुगेन, फेरि यो गर्यो 108 800 अझै पुगेन। यहाँबाट कति गर्नु पर्यो ल भन त?
300।
300।
306 1800 भनेपछि यो बाँकी छ कि सिद्धियो?
त्यो बाँकी छ।
बाँकी छ, 900 बाँकी छ। 8को रेटमा 74, ए 6को रेटमा
6को रेट।
यो बाँकी छ कि सक्यो? 100।
त्यो सकियो।
यो 100 नि?
त्यो पनि सकियो।
ओके, फिनिस भयो, सक्यो?
सक्यो।
सकियो।
क्लोजिङ स्टक भनेको 900 units at the rate 6 5400। बुझ्यो लिफो अब?
बुझ्यो सर।
ल ओके, अब तिमीहरूलाई आउनु चाहिँ यत्रो लामो चाहिँ आउँदैन, यो 5 मार्क्सको क्वेसन होला पहिला है, 75को भएपछि। अब क्वेसन जाँचमा आउँदा चाहिँ यति मात्रै आउँछ, आयो भने पनि यति चारवटा पाँचवटा भन्दा अझै आयो भने पाँचवटा हो, म्याक्सिमम् पाँचवटा, पाँचवटा नै आउँदैन, चारवटा क्वेसन आउने हो। ओपनिङ स्टक आइहाल्छ, त्यहाँ राखिहाल्छौ, एउटा पर्चेस आइहाल्छ, यहाँ राखेर त्यहाँ तानिहाल्छौ, इस्यु गर्न आइहाल्छ, सक्यो, यति हो। ओके, ए फिफो बुझ्यो, लिफो पनि बुझ्यो। अब लास्ट एउटा वेटेड एभरेज, यति बुझ्यो?
बुझ्यो सर।
बुझ्यो।
ल मेट्ने ल। ओके, अब now store ledger under weighted average. Calculator लिऊ ल तिमीहरू, क्यालकुलेटर चाहिन्छ यसमा, किनभने एभरेज गर्नु पर्यो नि। ल ओके, यसलाई पनि फर्मेट चाहिँ सेम फर्मेट हो। स्टोर लेजर भनेपछि जहिले पनि फर्मेटमै बनाउनु पर्छ। Date, particulars, receipt, issued, balance. ल date, particulars, receipt, quantity, rate, amount, issued.
भाजी बनायो छैन भाजी।
ल एकछिन ल, तिमीहरूलाई म वेटेड एभरेज वाला, ल वेटेड एभरेज पनि छ होला त्यहाँ मेरो विचारमा, अगाडि नै आएको छ एकचोटि जाँचमा। पख ल म हेर्छु कहाँ छ। ऊ यहाँ छ 10 नम्बरको क्वेसनमा हेर त, 2079मा सेट भी लेखाएको छ अगाडिपट्टि, भेट्यौ?
भेट्यौँ sir.
Set V page number 226। ल त्यहाँ भनेको छ, फेरि अगाडि सर पेरियोडिक भनेमा रहेछ नि त यो क्वेसन भन्ने होइन नि, त्यहाँ स्टोर लेजर भन्यो, स्टोर लेजर भनेपछि पेरियोडिकबाट गर्न पाइँदैन, पर्पेचुअलबाटै गर्नु पर्यो। ओके, त्यहाँ दुईटा क्वेसन छ, 79को सेट ओमा पनि त्यही क्वेसन आएको छ, 79को सेट भीमा पनि त्यही क्वेसन आएको छ। तर केबाट गर्नु पर्यो भने माथि 79 सेट भीमा चाहिँ त्यहाँ पेरियोडिक भन्यो, सेट ओमा चाहिँ पेरियोडिक भन्यो, तर सेट भीमा चाहिँ पेरियोडिक भनेको छैन, स्टोर लेजर मात्रै छ। त्यो स्टोर लेजर भनेको जहिले पनि पर्पेचुअल हो, यो पर्पेचुअलबाट गर्ने।
अर्को क्वेसन छैन जस्तो लाग्यो मलाई। पर्पेचुअलको वेटेड एभरेज छ, एउटा छ, लास्टमा छ। ओके।
लास्ट।
ओके, म सिकाउँछु एकछिन ल। होइन, त्यो त पेरियोडिक हो। पर्पेचुअल छ त अरू?
79 ओमा।
ओमा त पेरियोडिक हो नि त।
ए, अरू छैन सर।
छैन।
अरू त छैन। वेटेड एभरेज भएको त्यही एउटा क्वेसन हो जस्तो लाग्यो मलाई।
अँ, यति एउटा हो सायद।
अँ, त्यही पनि पछाडि पनि छैन। ल, स्टोर लेजर। ल, त्यही पनि म यहाँ गर्ने टेक्निक सिकाउँछु, बुझिहाल्छु। बुझेन भने मलाई भन्नु न। ओके, सबैभन्दा पहिला चैत्र 1, ओपनिङ स्टक कहाँ राख्छ अरे? Opening stock?
Balance.
ब्यालेन्समा।
ब्यालेन्समा। कति युनिट, कति रुपियाँ रेट?
500।
500 युनिट, 10 रुपियाँ।
10 रुपियाँ, 5000 बन्द। यो त जे गरे पनि ओपनिङ स्टक चाहिँ जहिले पनि यो 0.5 त्यतिकै आउँछ तिमीलाई, जुन मेथडबाट सोधे पनि त्यही हो। अब चैत्र अर्को कति?
चैत 5।
5, पर्चेज गर्यो। अलिक ध्यान दिएर हेर है, अब चाहिँ अलिक कन्फ्युज छ। पर्चेज कति युनिट रे?
400।
400।
कहाँ, रिसिप्टमा कि इस्युमा कि ब्यालेन्समा? पहिला रिसिप्टमा।
रिसिप्ट।
पहिले रिसिप्टमा।
400, रेट कति?
11।
11।
4400। ध्यान दिएर सुन ल, म एउटा कुरा भन्छु। जस्तो यहाँ हेर है, पहिला के गर्छ, यसलाई जे छ त्यही ल्याउँछ, यसलाई यता तल तान्थ्यो, फिफोमा पनि लिफोमा पनि हो।
हो।
तर यसमा यो त एभरेज हो नि त, वेटेड, यो त वेटेड एभरेज हो नि त। वेटेड एभरेज के गर्छ भने तिमीहरूले याद गर्ने, वेटेड एभरेज चाहिँ सजिलो टेक्निक सिकाउँछु हेर्ने।
हो।
वेटेड एभरेज भने पर्चेज भने थप्ने हो, पर्चेज भने थप्ने हो, इस्यु भने झिक्ने हो। भनेको पर्चेज भनेको जोड्ने हो, इस्यु भनेको घटाउने हो। अब युनिट युनिट जोड्ने, कति भयो? 900। बुझ्यो?
900। बुझ्यो।
अमाउन्ट अमाउन्ट पनि जोड। 5000 र 4400 भने 9400। बुझ्यो?
बुझ्यो।
युनिट युनिट जोड्ने, अमाउन्ट अमाउन्ट जोड्ने, लेख्ने, रेट चाहिँ डिभाइड गरेर निकाल्ने। 9400लाई 900 डिभाइड गरेर रेट आउँछ। डिभाइड गर त, 9400 by 900।
10.44।
यो र यो जोड्ने, यहाँ लेख्ने, यो र यो जोड्ने, पछाडि अमाउन्टमै लेख्ने। रेट कति रे? 10 पोइन्ट
44।
चारवटा फोर फोर आउँछ होला। अब यहाँ ठ्याक्कै आएन, अलिक पोइन्टमा अलिअलि फरक आउँछ है तिमीहरूको एन्सर। चैत्र नेक्स्ट अर्को पढ्छ कति?
इस्यु।
चैत्र कति? 15।
15।
इस्यु भनेपछि इस्युमा राख्ने। इस्यु कति युनिट्स रे?
600।
600। रेट सेम युज गर्ने, 10.44। मल्टिप्लाई गर त।
6264।
6264। अब यहाँ हेर, अघि मैले के भनेको थिएँ? पर्चेज भनेको जोड्ने, इस्यु भनेको घटाउने। कसरी गर्ने रे? कसरी गर्ने रे? युनिट युनिट के गर्ने अब?
जोड्ने।
जोड्ने हो इस्युमा?
घटाउनु।
ए, इस्युमा त घटाउने।
घटाउनु पर्यो नि त। पर्चेज भनेको जोड्ने हो, इस्यु भनेको घटाउने हो। 900बाट 600 घटायो 300। बुझ्यो?
अँ, बुझ्यो।
अमाउन्ट पनि त्यसरी नै घटाउ त।
ए, यस्तो हो क्या?
घटाउन।
3136।
3136। रेट निकाल्यो भने डिभाइड गर, यही आइहाल्छ 10.44। के आएन?
10.45 आउँछ यहाँ त।
ल ल, केही फरक पर्दैन, त्यो माथिकोले अलिअलि पोइन्ट पछाडि त्यस्तो कहिलेकाहीँ हुनसक्छ है। ओके, चैत्र अर्को फेरि पढ त, कति बनाएको छ?
चैत्र 22।
पर्चेज कति युनिट्स रे?
300 units.
Rate कति हो?
12।
12, 3600। अब मैले पर्चेज गर्दा के गर भने?
जोड्ने।
युनिट युनिट जोड्ने, अमाउन्ट अमाउन्ट जोड्ने। 300 र 300 600। बुझ्यो?
बुझ्यो।
3136 र यो जोड्नु पर्यो फेरि, कति भयो? 6736। बुझ्यो?
बुझ्यो।
रेट निकाल त डिभाइड गरेर।
11.22।
11.22।
ओके, बुझ्यो?
बुझ्यो सर।
बुझ्यो।
तिमीहरूलाई कोलम राख्न मन लाग्दैन भने नराख्दै नै हुन्छ, केही फरक पर्दैन। यो यसको कोलमै, रेटको कोलमै उडाइदिए पनि हुन्छ, केही फरक पर्दैन। 6, अर्को कति छ? 23 होला, हो होइन? 25।
25।
रिटर्न टु, रिटर्न टु भनेको मैले आउने कि जाने भनेको? रिटर्न टु, अघि रिटर्न फ्रम सिकाएको थिएँ।
जाने।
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 रिटर्न टु भनेको तिमीलाई भनेको लाई, लाई भनेको जाने। ओके, कति युनिट छ त्यहाँ? 50।
50।
रेट के गर्नुपर्छ भने त यही ल्याउनुपर्छ रिटर्न इस्यु गर्ने बेलामा। यी यहाँ त। ओके, इस्यु गर्ने बेलामा चाहिँ माथिकै रेट ल्याउने। अब मल्टिप्लाई गर।
561।
561।
561। पोइन्ट पछाडि नलेख्दा हुन्छ, केही फरक पर्दैन। यहाँ आएर अब के गर्नु पर्यो? यो युनिट्स युनिट्स के गर्ने रे?
जोड्ने।
घटाउने।
ए, घटाउने।
इस्युमा भन्दैछु, इस्युमा युनिट युनिट घटाउने, अमाउन्ट अमाउन्ट घटाउने। 550 भयो यहाँ, बुझ्यो?
बुझ्यो सर।
बुझ्यो।
यो पनि घटाउन त।
6175।
डिभाइड गर त, त्यही रेट आउँछ क्या, 11.22 नै। हेर त।
अँ सर, त्यही आउँछ।
हेर त, एन्सर मिल्यो अब हाम्रो?
अँ, मिल्यो सर।
ल।
मिल्यो।
बुझ्यो यो कसरी गर्ने छ? पहिला यहाँ ओपनिङ स्टक यहाँ राख्यो, पर्चेज यहाँ राख्यो, त्यसको रेट दिया हुन्छ, मल्टिप्लाई गरेर यहाँ राख्यो, युनिट युनिट जोड, अमाउन्ट अमाउन्ट जोड, रेट आफै डिभाइड गरेर निकाल। इस्यु गर्दा युनिट्स मात्रै दिया हुन्छ, रेट माथिकै तान, मल्टिप्लाई गरेर यहाँ राख, युनिट्स युनिट्स घटाउ, अमाउन्ट अमाउन्ट घटाउ, रेट त्यही हुन्छ। अब पर्चेज गर्दा फेरि यहाँ राख्यो, पर्चेज गर्दा युनिट्स युनिट जोड यहाँ लेख, अमाउन्ट अमाउन्ट जोड यहाँ लेख, रेट निकाल। इस्यु गर्दाखेरि यहाँ लेख, रेट माथिकै तान, मल्टिप्लाई गर, युनिट युनिट घटाउ, अमाउन्ट अमाउन्ट घटाउ। बुझ्यो?
बुझ्यो सर।
बुझ्यो।
कन्फ्युज भयो? कन्फ्युज भयो छैन?
नाइ।
ओके, भनेपछि अब तिमीहरूलाई यहाँनिर मैले भने है, अब पेरियोडिक पर्पेचुअल दुईटा मध्ये एउटा आउने हो है, दुइटै आउँदैन। अहिले मैले पेरियोडिक पर्पेचुअल सिकाएँ, अब तिमीहरूलाई पेरियोडिक पनि चाहिने भयो भने एकछिन एउटा क्वेसन तिमीहरूलाई, जस्तो म एउटा क्वेसन, कुनै एउटा क्वेसन है, त्यहाँको पेरियोडिक पनि फेरि एउटा रिभाइज जस्तो गरिदिन्छु, तिमीहरूलाई दुइटै कन्फिडेन्ट हुनुपर्छ। पेरियोडिकमा कसरी चिन्छ अरे पेरियोडिक चाहिँ?
स्टोर लेजर भन्दैन।
स्टोर लेजर भन्दैन, प्लस पेरियोडिकलाई पेरियोडिकै तोकिदिन्छ क्या प्रायः जस्तो। ओके, तिमीहरूलाई म एउटा क्वेसन जस्तो क्वेसन नम्बर वानकै एउटा क्वेसन नम्बर वानको अस्ति मैले गरे भए पनि फेरि एकचोटि गरिदिन्छु तिनटै मेथडबाट। हेर त, question number 1, page number 225, question number 1, 2082। 82मा set आएन, अल नेपाल एउटै सेट आएको थियो है। ओके, नभए भ्याली बाहिर एउटा, भ्यालीभित्र एउटा सेन्टर सेट आउँछ जाँचमा है। ओके, अब त्यहाँ क्वेसनमा जहिले पनि त्यहाँ हेर त टोटल गुड्स। हजुर।
सर, एनइबीमा त सबै कन्ट्री साइड नै यो सबै एउटै आउने भनेर क्वेसन।
होइन नि, त्यहाँ हेर त, त्योभन्दा तल हेर त, सेट ए सेट बी छ, हेर त।
ए।
भेट्यौ? हेर त, 2081 grade improvement exam set A, 2081 grade exam set B।
अँ, देखेँ।
आउन चाहिँ यस्तो अल नेपाल भनेको अल नेपाल चाहिँ आउँदैन, जस्तो धनगढीमा एउटा सेट हुन्छ, काठमाडौँमा एउटा सेट हुन्छ, तर बेन्च एउटा एउटा जस्तो काठमाडौँ भ्यालीभरि एउटै सेट हो, अर्को साइडमा बेन्चको अर्को पार्टनरलाई चाहिँ अर्कै सेट आउने होइन।
ए।
ओके, भनेको तिम्रो कलेज तिमी जहाँ परेको छौ सेन्टर त्यहाँ एउटै आउँछ क्वेसन भनेर बुझ न है। ल, अब टोटल गुड्स अभाइलेबल युनिट्स हामीसँग कति युनिट्स रहेछ हेर त, त्यो जम्मै जोड त, 500, 600, 800।
1900 युनिट हो। कति छ हेर त।
1900 युनिट हो।
हो, 1900 युनिट हो। त्यहाँ सेल्स युनिट कति दिएको छ पढ त।
1500 युनिट।
अब बाँकी कति रह्यो त? हामीसँग यति थियो, यति बेच्यो।
400।
400 बच्यो।
क्लोजिङ स्टक भनेको टोटल गुड्स अभाइलेबलबाट सेल्स घटाइदियो, 1900बाट 1500 घटाइदियो। किन यो चाहिन्छ भने वेटेड एभरेजलाई चाहिन्छ, अरूलाई चाहिँदैन, त्यही पनि निकालिराखिदिएँ। अब हेर है, पहिला फिफो, मैले तिनवटा टेबल यहाँ छुट्टै छुट्टै बनाउँछु। फिफो मेथड तिनटैबाट गरिदिन्छु यही क्वेसन। फिफो मेथडबाट cost of goods sold, unit rate amount, total, closing stock, units rate amount. ल फिफो गरिदिइहालेँ। हामीलाई कति बेच्नु पर्यो? 1500।
1500।
कुन कुन बेच्दै जाने? पहिला 500 बेच्ने होला हो।
हो।
फिफोमा त माथिबाट बेच्दै जानु पर्यो नि त। 500 बेच्यो, 20को रेटमा 10,000 पुगेन, यो बेच्ने है 1500। अब फेरि 600 बेच्नु पर्यो, त्यसको रेट 22, 13,200, अझै पुगेन। पुग्यो?
पुगेन।
अब तल, अझै तल बेच्नु पर्यो, 400 एट the rate 23 हो।
हो सर।
हो।
कति हुने भयो? 3 चौको 12, 2 चौको 8, 9 भनेपछि टोटल कति भयो? 5 11 4, 1500 बेचिहाल्यो युनिट। टोटलमा कति भयो त? 13 10 23 9, 32,400। मिल्यो?
मिल्यो सर।
ओके।
मिल्यो।
अब क्लोजिङ स्टक भनेको बचेको कुन कुन बेच्यो हामीले? 500 पनि बेच्यो, 600 पनि बेच्यो, 800बाट 400 बेच्यो, कति बाँकी, कति बच्यो भन त?
चार।
400। कतिको रेटको? 23, 23को हो।
हो।
23, अँ, 23कै हो।
9200। टोटल कति बाँकी रह्यो भन्दा 400 बाँकी रह्यो, 9200। सक्यो फिफो। यति पेरियोडिक आयो भने त कति छोटो हुन्छ हेर न। पर्पेचुअल आयो भने चाहिँ फर्मेट बनाउनु पर्यो, अलि लामो हुन्छ है। अब लिफो मेथडबाट गरेँ, लिफो मेथडबाट कस्ट अफ गुड्स सोल्ड निकाल्नु पर्यो नि। तलबाट बेच्ने कि माथिबाट बेच्ने रे?
तलबाट।
तलबाट बेच्ने। ओके, हेर है त, बेच्दै जाँदा पहिला कुन बेच्नु पर्यो भन त? हामीलाई बेच्नु पर्ने 1500 हो, पहिला 800 बेच्यो, त्यहाँ 24, 8 दुना 16, 18,400 यो बेच्यो। 800 बेचेर पुगेन, अब फेरि माथिको बेच्यो, कति माथिको बेच्ने भयो?
600।
600 पुगेन, अझै पुगेन, 600 बेचेर नि पुगेन।
600।
अब माथिबाट अझै 100 बेच्नु पर्यो,
100।
100।
1500 भयो नि त। अब
भयो सर।
1500 भयो, 18 13ले 31,000, 32, 33,600। बुझ्यो?
बुझ्यो।
बुझ्यो।
अब क्लोजिङ स्टक, क्लोजिङ स्टकमा बचेको कुन कुन भन त?
400।
400। कुनबाट बच्यो? फर्स्टकोबाट।
Opening stock.
8,000। भनेपछि हामीसँग टोटलै त्यही भयो, 400 भयो, 8,000 भयो। बुझ्यो?
बुझ्यो।
अब वेटेड एभरेज, वेटेड एभरेज गर्दा चाहिँ, वेटेड एभरेज मेथडबाट गर्दा चाहिँ के गर्नु भने चाहिँ पहिला रेट निकाल्ने, वेटेड एभरेज रेट वार, वार कसरी निकाल्ने भनेको थिएँ मैले? मल्टिप्लाई मल्टिप्लाई गर्ने भनेको थिएँ। 500 इन्टु 20, 600 इन्टु 22, 800 इन्टु 23 गर्ने। 500 इन्टु कति?
20।
20, 600 इन्टु
20। 22।
22।
22 प्लस 800 इन्टु 23 Divide by total यो कति युनिट छ हामीसँग?
23।
1900।
600।
बुझ्यो?
बुझ्यो।
बुझ्यो।
कति आउँछ रेट निकाल्दा नानु?
21.89।
21.89। ओके, अब यो चाहिँ यहाँ हेर है, कस्ट अफ गुड्स सोल्ड सेल्स हो, सेल्सको युनिट्स इन्टु वार, वार भने रेट भने सेल्स युनिट कति हो हाम्रो?
1500।
इन्टु वेटेड एभरेज रेट भनेको 21.89 आइहाल्यो कस्ट अफ गुड्स सोल्ड।
1500।
अब कस्ट अफ क्लोजिङ स्टक भनेको त्यस्तै, कस्ट अफ क्लोजिङ स्टक निकाल्नु पर्यो भने यो कति आउँछ है, रुपिजमा मल्टिप्लाई गरेर राख्ने। कस्ट अफ क्लोजिङ स्टक भने क्लोजिङ स्टक युनिट्स कति छ हामीसँग, त्यसलाई वारले मल्टिप्लाई गर्ने। क्लोजिङ स्टक युनिट्स हामीसँग कति छ? क्लोजिङ स्टक युनिट्स हेर त,
400।
400 इन्टु डब्लुआर भने कति हो हाम्रो? 21.89 मल्टिप्लाई गर्ने राख्ने। बुझ्यो?
बुझ्यो।
ल, अब यो आउनेलाई सबै क्वेसन आउँछ है। यो 2082 मैले सबै मेथडबाट गर्दै यो एउटा प्र्याक्टिस गर्नुहोस्। अर्को एउटा तिमीहरू के गर्नु, तपाईँहरू के गर्नुहोस् भने एउटा क्वेसन तिमीहरूले कुनै एउटा क्वेसन यहीँको एउटा कुनै एउटा क्वेसनलाई पर्पेचुअलबाट पनि तिनटै मेथडबाट गर्नुभयो भने एउटा क्वेसन मात्रै गरे पनि पुग्छ। ल, यति गर्न आउनेलाई चाहिँ तिमीहरूलाई लगभग सबै क्वेसन आउँछ है। अब तिमीहरूलाई मैले त्यहाँनिर अब तिमीहरू एकचोटि प्र्याक्टिस गर, आएन भने मलाई सोध्नु, अनि म भोलि अर्को च्याप्टर पढाउँछु। तिमीहरूलाई के पढ्ने अब भोलि? भोलि एउटा एकै दिनमा
सेयर क्यापिटल पढौँ न, सेयर।
सेयर पढ्ने, फेरि एकै दिनमा नसकिने हुन्छ नि त। यो अर्को पख ल, भोलि फेरि सकेन, भोलि सकेन भने त फेरि अर्को हप्ता होला क्लास, अनि
ए, त्यसो भए नगरौँ।
फेरि सकिँदैन, अनि फेरि बिर्सिन्छ त एक हप्तामा, होइन?
अँ, बुझिँदैन। अँ, बुझिँदैन नि त त्यसो भए।
ओके, पख ल त, म एकै दिनमा सकिनेवाला हेर्नु नि त भोलि। ल, भोलि त्यही एकै दिनमा सकिनेवाला च्याप्टर पढाउँला ल त।
हुन्छ। हुन्छ सर।
ल, त्यो मैले पढाएको याद छ रिकन्सिलेसनहरू?
अँ सर, मजाले याद छ।
रिकन्सिलेसन, डिभेन्चर र यो चाहिँ आउनु पर्यो, पानी हुनु पर्यो। यति च्याप्टर मात्रै आउँदा नि तिमीहरूलाई त्यहाँ डिभेन्चरको 3 मार्क्स, अनि त्यो रिकन्सिलेसनको 3 मार्क्स, यो 3 मार्क्स, 9 मार्क्स त भयो नि त, होइन?
हो।
ओके, त्यही भएर अब आएन भने मलाई सोध्ने, बरु फेरि प्र्याक्टिस गरौँ न, रिभाइज गरौँ न, जति पढाएको छ त्यति चाहिँ कन्फर्म मिल्ने गरेर पढ्नु पर्यो। ल, अब म तिमीलाई भोलि अलिकति वर्कसिट सुरु गरौँ कि नभए भोलि एउटा एक दिनमै सकिनेवाला पढाउँला ल। ओके, ल, thank you.
हुन्छ सर। Thank you.